सन् 1979 सालमा मिरिक तालको स्थापनापछि मिरिक हाई स्कुलबाट मिरिक तालको अर्को छेउसम्म सार्वजनिक मार्ग खुल्ला राखिएको थियो। यस मार्गको साथ एउटा पुल पनि निर्माण गरिएको थियो, जसले स्पष्ट पार्दछ कि यस मार्गलाई प्रशासनले सार्वजनिक हिसाबले समर्थन गरेको छ। पुल र मार्गको निर्माणले मार्ग तालहरू अस्तित्वको हिस्सा हो भन्ने सङ्केत गर्दछ। मिरिक नगरपालिकाले पनि यस मार्गको प्रवेशद्वारमा उभिएका सवारी साधनहरूबाट कर सङ्कलन गर्दथ्यो भने बुझाउँथ्यो कि त्यो भूमि सरकारको हो। यद्यपि ढिलाइमा हामीले यो पत्ता लगायौँ कि मार्ग एउटा ठूलो कम्पनीको स्वामित्वमा रहेको रेस्टुरेन्टको लागि अधिक व्यापार गर्न सुविधाको लागि मात्र सार्वजनिक बन्द गरिएको रहेछ। यदि आवश्यक अनुमतिहरू लिएपछि भने हामी दृढ विश्वास गर्दछौँ कि विगत केही वर्षदेखि सार्वजनिक मार्गको बन्द सार्वजनिक हितको विरुद्ध हो।
1979मा गार्डन लेक बन्यो। लेक बनिँदाखेरि त्यो बाटो छोडेर गरेको थियो। तर अहिले एउटा प्राइभेट कम्पनीले त्यसरी इन्क्रोच गर्नु पाउँदैन। अब हाम्रो त त्यो बाटो मेन बाटो नै त्यो हो। हाम्रो मान्छे त हाम्रो कृष्णनगर हेर्नु आउँदैन नि। हाम्रो त कृष्णनगर बनिएको म्यापमा बनिएको कारणै किनभने त्यो गार्डन र लेकले गर्दा बनिएको टुरिस्ट एरिया भएको हो। अनि हाम्रो त्यो बाटो नै डल्लै डाइभर्ट गरिदिएको छ। अहिले हामीले चाहिँ के सोचेको थियो भन्दाखेरि चाहिँ पहिला चिल्ड्रेन्स पार्क बनिन्छ, चिल्ड्रेन्स पार्क बनिन्छ भनेर चाहिँ गेट उयो लगाएको थियो, फेन्सिङ गरेको थियो, सबै च्यादर लगाएर कन्स्ट्रक्सन गर्दै थियो। अनि हामीले आशा गरेको थियो कि त्यो खोलिदिन्छ होला, हाम्रो पब्लिकको बाटो त त्यसरी त इन्क्रोच गर्नु सक्दैन भनेर चाहिँ हामीले चाहिँ एकदम ठुलो आशा राखेको थियो। भयो भने त अहिले यो अस्ति फ्राइडेको दिन खोलिँदाखेरि त ठुलो तिनीहरूको गेट लगाइराखेको छ, तिनीहरूको गार्ड भित्र हालिराखेको छ, हामीलाई त पस्नु पनि दिँदैन। अन्त त्यो त एकदमै भएन। अनि त्यसले गर्दाखेरि हाम्रो नानीहरू स्कुल जाने नानीहरूलाई प्रब्लम हुँदैछ, हाम्रो हस्पिटल जाने त्यो एरियाको मान्छेहरूलाई प्रब्लम हुँदैछ। हाम्रो टुरिज्म, हाम्रो कृष्णनगर टुरिज्म बेस्ड उयो हो, हाम्रो टुरिस्टै आउँदैन हाम्रो एरियामा। इन्क्रोचमेन्ट पनि हुँदै जान्छ, किनभने हाम्रो रेजिस्टर्ड जग्गा त यहाँ त मिरिकमा त पाँच उयसमा नौवटा वार्डमा त रेजिस्टर्ड जग्गा त दुईटा जस्तो मात्रै वार्डको छ। अनि हाम्रो कृष्णनगरको त रेजिस्टर्ड जग्गा हो, अरू सबै त्यो इन्क्रोच हुँदै जान्छ। अनि त्यही हामीले दुःख पोखाउनु चाहिँ हामी आज एसडिओकोमा आएको थिएँ। अनि हामीलाई दुई दिनको टाइममा नै हामीलाई 11वटा सङ्घ संस्थाले उयो गर्नुभएको छ। यो हामीले मास पिटिसन होइन, यो जोइन्ट पिटिसन दिएको आज एसडिओलाई। अनि 11वटा सङ्घ संस्थाले सिग्नेचर गर्नुभएको छ। व्यवसाय सङ्गठनदेखिको कृष्ण क्लब, कृष्णनगर समाज, कृष्णनगर ड्राइभर एसोसिएसनदेखिको लिएर सबैले नै गरेर गर्नुभएको छ। होटल एसोसिएसनहरू पनि सबैजना साथमा हुनुहुन्छ हाम्रो। अनि यसमा चाहिँ हाम्रो बाटो चाहिँ खोलिदिन्छ भन्ने ठुलो आशा लिएको छु।